जे गर जसो गर रमाइलो चाहिँ गर्नै पर्छ।
सो यो सिकेकै सिजलिङ सिसबाट हो र म त्यो
मभन्दा सानो बहिनीहरू चाहिँ के सोच्नु हुँदो रहेछ भन्दाखेरि सिजलिङ नानाको भनेको त कहाँ हो कहाँ ठुलो कुरा हो नि त, आफू मोटिभेट हुनुपर्छ नि त त्यो कुरामा होइन। म त यतिकै पनि अब
रङ त अघि हतार हतार खुर्केको हो नि।
ग्रिन कलरको कोपी 3 पिस बाँकी छ कि। गोरु जोत्नुहुन्छ कि राँगा जोत्नुहुन्छ हजुरले? हिजोको हो देख्नुभयो। कोपी, अचार, घिउ अनि नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को भिडियोमा। नयाँ दिन नयाँ भिडियोको सुरुवात भइसकेको छ अनि म हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी गति नपति भएर आइरहेको छु। अति नपति कन्डोमा बत्ती के हो थाहा छ?
के हो?
जुनकिरी।
छ्याउ।
मेरो काम बिहान उठेकोदेखि गरेँ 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 खानासाना डेली रुटिन, अब डेली एज युजुअल हिजोको भ्लगहरूमा हेर्नुभयो होला, उठ्यो, फ्रेस भयो, खाना पकायो, खायो, अनि त्यस पछाडि प्याकेजहरू रेडी गर्यो, यो सबै रेडी गरेर सबै रेडी छ होइन। बस डेलिभरी गाई आउँदै हुनुहुन्छ, उहाँ आउन बाँकी छ। यहाँ हेर्नु न हौ, यस्तो चाहिँ यो चाहिँ सिजलिङ रोहिणी विदाउट मेकअप, विदाउट केही पनि छैन, पानी पनि राम्रोसँग पिएको छैन। कतिले स्किन केयरको भन्नुहोस् न, कति राम्रो कति राम्रो स्किन, रियल स्किन देख्नुभयो। कसैको पनि पर्फेक्ट हुँदैन, त्यो पुरा मेकअप गरेर हल्का त्यो के के प्रडक्ट्सहरू अप्लाई गरेको बेला चाहिँ मजाले हुन्छ। यति सोच्नुहोस् कि मैले यो कुरा किन बारम्बार भनिरहेको छु भने कतिजना अब मभन्दा ठुलो मान्छेहरू त अब बुझ्नुहुन्छ होइन, तर मभन्दा सानो बहिनीहरू चाहिँ के सोच्नु हुँदो रहेछ भन्दाखेरि सिजलिङ नानाको स्किन त कस्तो पर्फेक्ट, केही पनि हुँदैन, कसरी चाहिँ हुन्छ, पुरा महँगो महँगो प्रडक्टहरू युज गर्नु भएर होला है भनेर भन्नुहुँदो रहेछ, त्यसो सोच्नु हुँदो रहेछ क्या। अकर्डिङ टु मेरो एक दुईजना साथीहरूले भनेको अनुसार यताउति होइन, मैले त्यसरी सुन्छु। त्यस्तो केही पनि होइन, सबैको स्किन एकदम हुन्छ नि नर्मल हुन्छ, सबैको त्यो एकदम अब कसैको त अति नै दामी हुन्छ, त्यो चाहिँ अब रेयर केसमा हुन्छ होइन, तर हाम्रो त्यस्तो केही पनि हुँदैन, यही हो रियल स्किनहरू। त्यही भएर चाहिँ प्लिज त्यो अब तपाईँको जस्तै चाहियो, हामीसँग त पैसै छैन प्रडक्ट्स किन्ने, त्यस्तोहरू चाहिँ नसोच्नु होला। त्यो हो, अलिकति कुरा कुरामा एड गरिहालेँ होइन। अनि यहाँ आजको हिजो हामीले कतिवटा पठाएको थियौँ, अराउन्ड 70 जति होला त्यो पठाओ इनड्राइभहरू गरेर। अनि आजको हामीसँग छ 40 पिसेस जति, अनि अझै पनि छ अलिकति बाँकी, अलिकति भन्दा नि छ नै, अब सकि नै हाल्यो भने पनि फेरि मगाउँला के होला होइन। रोहिणी सेल्स इन्स्टाग्राममा छ, ROYNEE Royni SELLS, Royni सेल्समा हेर्नु होला अनि अर्डर गर्नु होला यो ब्यागहरू। अनि आजको भिडियोमा चाहिँ के गर्छौँ, आज त फ्राइडे हो, आज फ्राइडे त बाहिर जानुपर्ने हुन्छ। अब खासमा हिजो पिकासेलीहरू पनि भएको भए आज रमाइलो हुन्थ्यो, तिनीहरूलाई पनि लानु मन थियो, तर केही छैन, हामी सिनालाई लाने, हामी जाने ओर्ने, रमाइलो गर्ने, फर्किने। अब यो पालिको चाहिँ लास्ट पार्टी हो, अन्टिल नेक्स्ट टाइम। अब कहाँ जानु आँटेको होला थाहा छैन हौ, कहाँ जानु आँटेको, तर पनि last time until next time एकदमै रमाइलो गर्नुपर्ने हुन्छ। न्यु रोड पनि जानुपर्ने छ, मेरो 3-4वटा सामानहरू त्यो फर्केर आएको छ, त्यो ज्याकेटकोमा पनि अलिअलि त्यो ज्याकेटकोहरू पनि सबै क्लियर गर्नुपर्ने छ नि त, त्यो स्टक 3-4वटा छ। अहिले म आए पछाडि म भन्छु, तर त्योभन्दा अगाडि चाहिँ पहिला यो सामान पठाउनु पर्ने हुन्छ। यहाँ छ यति सामान, यहाँ अलिकति छ, यहाँ छ, जो जम्मा 40वटा जति छ, यहाँ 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 गरेर यतिको चाहिँ हुनुपर्ने हुन्छ। अनि यो कार्टुनमा चाहिँ अलिअलि रिमेनिङ पिसेस छ, त्यो पनि अब सकिहाल्छ। तर रोहिणी सेल्समा हामीलाई सोध्नु चाहिँ होला, किन भन्दाखेरि त्यहाँबाट थाहा हुन्छ छ कि सक्यो भनेर है। आजको यो चाहिँ विदिन वान नाइट गाइज यस्तो हो क्या, विदिन अ नाइट होइन। अब यसरी 40 50 60वटा भन्दा बेसी अर्डरहरू आउँछ, त्यो भनेको त कहाँ हो कहाँ ठुलो कुरा हो नि त, आफू मोटिभेट हुनुपर्छ नि त त्यो कुरामा होइन। म त यतिकै पनि अब पोजिटिभ नै हुन्छु अलमोस्ट अल the time, तर कहिले कहिले अब नेगेटिभ माइन्डले पनि हिट गर्छ नि त, नेगेटिभ थट्सले पनि, तर त्यो छोडेर चाहिँ एकदमै पोजिटिभ वेमा सोचिरहेको हुन्छु। वा यो भनेको त कस्तो राम्रो सिजलिङ हो नि, तैँले क्या राम्रो गर्दैछस्, अझै गर, अझै हार्डवर्क गर, अझै हार्डवर्क गरिस् भने अझै राम्रो हुन्छ तेरो भन्ने तरिकाले म त्यसरी कामहरू गरिरहेको हुन्छु नि त। अनि यो भनेको चाहिँ यति एकदम खुसी, दिनमा 10वटै अर्डर आए पनि म त खुसी हो भाइ, कसम कसम यस्तो खुसी हो। तर अलिकति दुखी हुँदैछु, किन भन्दा डेलिभरी गाईले किन टाइम लाउनु भयो आखिर, किन त, जाममा पर्नुभयो उहाँ, सायद जाममा पर्नुभयो होला। न्यु रोड पनि जानुपर्ने छ, न्यु रोडको नेपाल can move पनि जानुपर्ने छ, त्यहाँबाट ज्याकेटहरू पनि ल्याउनुपर्छ, त्यो त अघि नै भनिसकेँ नि होइन। हे भगवान्, उफ, मान्छेहरू पुरा खतरा खतरा बिजनेसम्यानहरू, बिजनेसम्यान बिजनेस वुमेनहरू कसरी चाहिँ उयो ह्यान्डल गर्छ होला। तर यसो होला है, हाम्रो यो स्टार्टिङ भएर, स्टार्टिङ भन्नु पनि मिल्दैन, तर अलिअलि त मलाई आइडिया भइसक्यो नि त, त्यही भएर होला है यताउता नभ्याएको है, टाइम म्यानेजमेन्ट नजानेको होला है सिजलिङ बहिनी तैँले है। ओ हेर न मलाई।
तर मजा आउँछ। मुख चाहिँ धोएँ है साथीहरू, हिजो त मुख नधुई भ्लग गरिरहेको थिएँ कि आज मुख चाहिँ धोएको छु नि। फेरि डेलिभरी गाई आएर पनि सामानहरू लिएर जानुभयो होइन। अनि यो हाम्रो उयो, अनि त्यस पछाडि अब एकछिन रुममा जानुपर्ने हुन्छ। किचनमा बसेर काम गर्दै थियौँ साथीहरू। मलाई काममा चाहिने भनेको एकदमै मार्कर हो, अनि त्यस पछाडि स्टेपलर हो, अन्त स्टिच पिन हो होइन। अनि चाहिँ अब हामी यत्तिकै त्यस्तो धेरै रेडी नहौँ ल, यत्तिकै जान्छु आज। यत्तिकै गएर चाहिँ अफिस जानुपर्ने छ फेरि, त्यहाँबाट पनि त्यो रिटर्नमा आएको उयोहरू। ए म हजुरहरूलाई एउटा कुरा भनिहाल्छु, अर्को कुरा पनि भनिहाल्छु ल। मैले के भन्न आँटेको भन्दाखेरि नि, अस्ति मसँग मैले रोहिणी सेल्समा अर्को यो प्रिमियम क्वालिटीमा एमकेको ब्याग पनि हालेको थिएँ नि होइन। अनि यो चाहिँ मसँग लास्ट पिस यो छ, अनि त्यस पछाडि यो सेम कलर हो यो दुइटा, अनि त्यस पछाडि एउटा लास्ट पिस छ, तिनवटा कलरमा छ होइन, तिनवटा कलर होइन, 3 पिस बाँकी छ कि। अनि यो लिन चाहनुहुन्छ भने चाहिँ प्लिज डिएम रोहिणी सेल्स, रोहिणी सेल्समा मेसेज गर्नुहोला। यो छ, यो छ मात्र 3 पिस। अस्ति यो पनि एकदम धेरै थियो, तर फेरि रिस्टक गरौँ कि भनेको, तर अलरेडी 3 पिस बाँकी छ होइन। अब यो चाहिँ म सबै यो स्टक क्लियर गर्नुपर्ने छ नि त, त्यही भएर चाहिँ एकदम क्वालिटी एकदमै राम्रो छ, प्रिमियम क्वालिटीमा भने पछाडि बुझिहाल्नु होला। यो छ, यो सबै सिल प्याक हो। यो चाहिँ मैले अस्ति भिडियो गर्दा देखाउँदाखेरि निकालेको थिएँ नि त। यो सबै सिल प्याक, सिल प्याक एकदमै। अनि अस्तिको प्राइस भन्दा पनि म अलिकति बरु मिलाएर दिन्छु। यो चाहिँ किन भन्दाखेरि लास्ट 3 पिस भएर मात्रै है। अनि रोहिणी सेल्समा मलाई मेसेज गर्नुहोस्, ROYNEE Rohini sales. अब हामी सब्जी किन्न जान्छौँ। के सब्जी खाने अरे? के सब्जी खाने?
भन्ने होइन कि ल
ब्रोकली। तिमी मेरो बाबजी जान्छौ कि ब्रोकली? Let's go. ल हजुरहरूलाई मैले ब्यागको बारेमा पनि भनिहालेँ। अनि फेरि न्यु रोड जाने भनेर भनेको थिएँ नि, न्यु रोडको अफिस पनि बन्द भएछ कि। फेरि अन टाइम गर्ने मान्छेहरू चाहिँ यस्तै हो क्या, अब अफिस बन्द भइसके पछाडि हेर्नु न अरे कि बन्द भन्दा पनि अब डिपार्ट हुन्छ नि त उहाँहरूको। त्यो मेरो सामान रिटर्नवाला रिटर्न गरिदिनु हुने उहाँहरूको चाहिँ अलरेडी छुट्टी भइसकेको छ, त्यही भएर म गइनँ होइन। अहिले चाहिँ हामी जाँदैछौँ कहाँ भनिदेऊ त सिना, के किन्ने सब्जी?
सब्जी किन्नु?
अघिको जस्तै भनिदेऊ न, के अरे भन न, भन न।
उ त्यो ग्रिन कोपी।
ग्रिन कोपी चाहिँ के हो भन्दाखेरि ब्रोकली। के ग्रिन कोपी भन्छ, ग्रिन कलरको कोपी भन्छ भन्छ, ब्रोकली रहेछ के। उसलाई मनपर्छ नि त। अब त्यहीहरू लिएर आउँछु म। अनि हामी चाहिँ यहाँ मैती देवीमा अब हाम्रो सब्जी सपिङ हुन्छ है फेरि। त्यसरी आज त कहाँ कहाँ गइदिने नि फेरि, रमाइलो हो। अन्टिल नेक्स्ट टाइम यसो पार्टी पनि गर्नु निस्किनु पर्ने हुन्छ। मेरो बहिनी पनि आउँछ एकछिनमा, को बहिनी भनेर त हजुरहरू कतिजनालाई थाहै छ। ग्रिन कलरको कोपी, हरियो कोपी है किन्दैछु। ए यहाँ चाहिँ सेतो कोपी हुन्छ, 50को पुग्छ होला, फेरि बिग्रिन्छ होला नि।
अँ हुन्छ, ठिक्क ठिक
50को गरिदिनु। अरू के के सब्जी खानु मन छ भन त?
आलु त छ।
आलु छ है। अरू के? यो मटरहरू, अरू करेला मन पर्दैन?
मन त छ, तर अहिले चाहिँ के गर्नु त नि, मिठो हुन्छ नि।
होइन, भोलिहरूको लागि लगिराखौँ न।
हो
करेला पनि हालिदिनुहोस् होइन। धनियाँ पनि एक मुठा लगिराखौँ है। धनियाँ कसरी मुठा?
त्यो लानु करेला सबै 50ले दिन्छु, 120ले बेच्छ।
यो हुन्छ। अनि यो चाहिँ यताको राम्रो छ त फेरि
त्यो 120 केजीको।
केजीको, यो चाहिँ 50।
त्यो लानु न सबै 50मा, मैले सकाउने भनेर
ए हुन्छ हुन्छ। यो कसरी मुठा छ दिदी?
त्यो 10 रुपियाँ।
ल यो पनि एक मुठा ल। हाम्रो सिनाले ग्रिन कलरको कोपी भनेको कहिल्यै बिर्सिन। अब जहाँ तिम्रो ब्रोकोली देख्छु नि हो, तिम्रो याद आइहाल्छ मलाई।
ओहो
तर हो यो पनि हो कौली।
बहिनी यो राखिदिन्छु ल।
हुन्छ राखिदिनुहोस् न त्यो। मलाई फेरि करेला कस्तो मनपर्छ कि। हाम्रो आलु छ है, हाम्रो आलु त छैन तर सब्जी आलु क्या।
मलाई पनि भुटेको त मन
मुला लग्ने?
के लाइन्छ, मुला छ त।
अब चाहिँ हामी कहाँ जाँदैछौँ थाहा छ साथीहरू? नुहाइ धुवाइ गरेर राति यसरी गरेर, तर धन्न ड्रायर छ अरे कि। चिसो चाहिँ मलाई नलागेर कसलाई लाग्छ त यसलाई?
मलाई चिकन चुहिरहेको छ हिजो जस्तो।
छैन। अनि अहिले चाहिँ हामी लिन जाँदैछौँ इस्मीलाई, हाम्रो प्यारी इस्मीलाई। ऊ पर बाइकमा आइसक्यो जस्तो छ। यहाँ लिन जाँदैछौँ। ऊ पनि आज हामीसँग पार्टी गर्नु जान्छ।
सिस यता हो।
आम्मामा, यिनीहरू त पार्टनर पो भयो त नि। आम्मा, तिम्रो इन ड्राइभरले त यहीँसम्म पुऱ्याइदिनु भयो त।
हजुर यहीँ आउने। कस्तो ह्यान्डसम हुनुहुन्छ मेरो ड्राइभर, हेर्छु न, कस्तो मिल्नुहुन्छ क्या मसँग।
आम्मामा, welcome welcome welcome.
Thank you so much.
ठिक छौ?
हुन्न त म ठिक, कस्तो कुरा गरिसकेको राम्री रे छु र।
ओइ तिमी कस्तो राम्री भएको? ओए तिमी कस्तो राम्री भएको? ओए होइन, ओए हेर तँलाई देखेर हाँसेको नि।
उता उहाँलाई नि हाई भन्नु थियो।
अँ मजाले चाहिँ।
सन्चै हुनुहुन्छ।
ओए ओए 12 बज्नु आँट्यो कि। ओए म यिनीहरूलाई चिन्दिनँ है, यिनीहरूलाई चिन्दिनँ। कत्रो हल्ला गरेको 12 बजे आएर। ओए साउनी टोलै थर्काउँछ।
कत्रो मेरो भाग्य क्या सिस, मेरो भाग्य कत्रो उहाँलाई भेट्न पाएर नि।
किन किन
हेर्थेँ कति स्विट मान्छे है, कहाँ हुनु
ओ साँच्ची तिमी राम्री भएको छौ साँच्ची। आम्मामा पुरा रौँहरू पनि चिल्लै पारेछ त।
रौँ त अघि हतार हतार खुर्केको हो नि, त्यही पनि त चिज।
राम्री देख्छ। अब आऊ ल, आज सबैजना सिम्पल भएर प्यान्ट लगाएर कुटुङ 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 जानुपर्छ। अब हाम्रो मिस फाइनली हाम्रो रुममा पनि आइसक्नु भएको छ।
या इन्ट्री।
इन्ट्री होइन, तिमीलाई त कति मन पराउनु भएको नि थाहा छ। अस्ति हामी पाइलट बाबा गएको, जाडो भएको छैन?
अनि मलाई जाडो हुँदैन किनभने मेरो बडी नै अलिकति हट हट टाइपको छु क्या, यो कुरा थाहा छैन। सिस्ने सिस्ने आफूलाई हट ठान्नुहुन्छ, तर मेरो अगाडि उहाँ के हो कि गाइज भन्नुहोस्।
म कहिले ठान्ने के होइन, के होइन। अब चाहिँ हामी नि होइन रेडी भएर अलिकति मेकअप त गर्नुपर्छ होला नि त हौ होइन।
या सिसमा भएपछि यत्तिकै रमाइलो हो, मलाई केही मतलब छैन, जे गरे नि जसो गरे नि रमाइलो हुन्छ।
जे गर जसो गर रमाइलो चाहिँ गर्नै पर्छ,
सो यो सिकेकै सिजलिङ सिसबाट हो र म त्यो अनुसार म छु।
रमाइलो गर्नेवाला छौँ। अब हामी पनि रेडी हुन्छौँ ल।
Yeah please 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 yeah.
हस् हस्। Alright guys, अब हामी चाहिँ कहाँ जाँदैछौँ? ए चोकतिर, केटा चोकतिर।
चोकतिर।
हेलो सिनाजी, कस्तो प्रिटी। आमै खै स्मो
छैन ल, सरी।
छ। हामी
स्वर कहाँ गयो यसलाई?
बाबालाई खोल्ने बाबा।
सेलीले स्वर दिएर गएको थियो त अन्त।
अनि मेरो क्यामेरा आउनु बित्तिकै स्वर हराउँछ।
के हुन्छ है मेरो पनि हराउँछ कि अहिले हल्का।
होइन, अब एकदम रमाइलो गर्ने हो, केही छैन। अब यो त भिडियो त अलिअलि त्यहाँ अब बिहानसम्म बस्छौँ होला होइन बिहान।
बिहान
अनि तर भिडियो चाहिँ अब अलिअलि 1-2 मिनटको गर्छु, रमाइलो गर्नु पऱ्यो नि त।
हुँदैन, बिहान
बेसी त अब रमाइलो गर्नु गएको नि त, अहिले त नर्मली अब भ्लगको लागि त होइन। पानी खाने हो एकदमै, बिहान पनि कन्टिन्यू गर्छु।
तातो पानी खाने।
ए ल ल ल ल भइहाल्छ नि, जाउँ है त। सारनकोटको सिरेटो पछ्यौरी त उड्यो पल्ला छ्यो गलबन्दी। त्यो त नेक्स्ट पार्ट।
गाँठो पारी बलियो।
दुईटा मुटु एउटै पारिदेऊ, पारिदेऊ कि पारी हो? आम्मामा आफ्नै आफ्नै छ लिरिक्स। आम्मामा टल्केर फेरि केही छैन केटीहरू, बाफ्रे बाफ्रे पुग्यो।
तर म यहाँबाट हिँडेको के हो त?
अम्बो कस्तो हिँडेको है त्यति बेला त, बाफ्रे न्यु इयरको बेलामा त ठेलेरै
यहाँबाट
Thank God आइनछु।
बाहिर निकालिदिएको। तर क्या रमाइलो भएको, तिमीलाई के थाहा, ओभर रमाइलो भएको नि हौ।
Thank God आइनछु।
गुड मर्निङ गाइस, हिजोको भिडियो त के पो भयो अन्त? मैले भनेको थिएँ नि उता त अब हामी रमाइलो गर्नु गएको, म बेसी भ्लग गर्दिनँ होला भनेर। साँच्चीमा यति पनि गरेन रहेछ, यति रमाइलो गऱ्यौँ, यति रमाइलो गऱ्यौँ। मैले मेरो स्टोरीमा पोस्ट गरेँ, अनि त्यस पछाडि ब्रडकास्टमा सबसे धेरै रमाइलो अझ को कसले गरेको थाहा छ? Good morning.
Good morning.
हिजोको हो देख्नुभयो, यही लेभलको रमाइलो थियो, अझै पनि कन्टिन्यू भइरहेको छ। आइज साउनी, यो त यस्तो गर्दैछ, यस्तो रमाइलो गरे यिनीहरूले, यस्तो रमाइलो गरेर हामी पनि बब्बालै रमाइलो। बिहान 6:30 आएर सुतेको होइन, ओभर बबाल। बिहान त उज्यालो भइसकेको थियो। हामी फर्किँदाखेरि मान्छेहरू आम्बो पूजा गरेर ओरेर मर्निङ वक गएर ओरेर गर्दै हुन्थ्यो। हामी चाहिँ भर्खर फर्किँदै थियौँ अनि आएर सुत्यौँ ओऱ्यौँ। अहिले 1 बज्दैछ। अब टाइम पनि भन्नु पऱ्यो नि त, यो केटीहरूको त स्केड्युल त के चाहिँ होला हौ भनेर। अब आजसम्म हो, अब यस्तै त हो, हामी यस्तै त हो नि बोरो। अब उठेर चाहिँ सबै रुमहरू पनि मिलाइसक्यौँ। अब खाना पकाउन आँटेको, खाना अब त्यो हुन्छ नि लास्ट नाइटको ह्याङओभर त मलाई त्यस्तो हुँदैन, बर्थडेको भोलिपल्ट चाहिँ भएको थियो, त्यो सबै मिक्स भएर।
हामी त यो पकाएर खान्छौँ अब।
यो सबै अलरेडी काटकुट पनि भइसकेको छ, अब पकाएर खान्छौँ। आउन आऊ नि त साउनी, के साह्रो हौ? Good morning.
Good morning.
Good morning होइन, गुड आफ्टरनुन चाहिँ हो कि, because it's already 1 PM in the morning.
होइन हौ, गुड मर्निङ हो हाम्रो त गुड Morning हो।
Good morning हो। ल हाम्रो काम पनि छ। अनि के यो चाहिँ अघि नै उठेर पनि काटिसकेको नि त, सो रुमहरू टटक्क मिलाएर। अब हिजो बिहान, हिजो भन्दा नि हामी 12 बजीतिर होला निस्केको, त्यो के हो त लुगा त यस्तो भद्रगोल थियो कि यस्तो भद्रगोल थियो। अनि बिहान त आएर ट्याक्सीमा सबजना सुत्यो होइन। अनि साँच्ची हाम्रो स्मु पनि आएको थियो, यस्तो रमाइलो गरेर त्यसले ओइ मेसेजमा मलाई thank you sis कि thank you sis, तपाईँले गर्दा यति रमाइलो भयो, thank you sis भनेको भनेको थियो। सिन्धुली गइसक्यो। अब हेर्नु न 11 बजेको त्यसको गाडी होइन, सिन्धुली बिहान 6:30 आइपुग्दा चाहिँ कस्तो हुन्छ होला, त्यो कति घन्टा सुतेर गयो पनि थाहा छैन। कहाँ पुग्यौ भनेको त्यो उता के पो धुलीखेलदेखि उता बनेपा, बनेपा पुगे सिस भन्दै भन्दै थियो।
याद छैन।
अम्बो तर हेभी मजा गर्दै गएँ। अब अन्टिल नेक्स्ट टाइम साथीहरू, मैले किन अन्टिल नेक्स्ट टाइम भनेको होला है, हो तर यो पालि अलिकति लास्ट नै हो। साउनी हाम्रो त त्यो उयो पनि किन्नुपर्ने छ त, म्याट्रेस पनि किन्नुपर्ने छ त।
त्यही त जाउँ भनेको। तिमी माम पकाउँदै गर, हामी गएर आउँछु ल।
अनि यो चाहिँ हाम्रो किवी हो, पूजाले पठाइदिएको।
छिमेकीको सिटी लाग्यो, हाम्रो लागेको छैन है।
अनि हामी यो खान्छौँ।
आधी सबै खाइसकेर 4-5 वटा चाहिँ देखा, तर जे छ त्यही देखा।
अनि यो चाहिँ हाम्रो दाल हो,
अमे साउनीको भ्लग। यो चाहिँ हाम्रो दाल हो, हामीले चाहिँ कालो दाल र यो मुसुरी दाललाई मिक्स गरेको कि अब यही पकाइदिने।
सन्तोषीले पठाइदिएको दाल खोइ,
म उयो हौ, त्यो त गहतको दाल हो भरे खानुपर्छ।
तिमीले पठाइदिएको पनि खान्छु ल।
ल
अचम्मै भएछ कि यो कस्तो छिट्टो उठेछ होइन। अनि यो सबै पो भाँडा माझेछ। अनि मलाई उसको भिडियो गरिदिनु मन लाग्यो, म त मरै हाँस उठेर यो सबै माझेछ, चटक्क पारेछ उसले त।
म बिहानदेखि नै एक्टिभ छु नि त, ओभर मजा आयो।
अनि सब्जीहरू पनि काटेछ। म त छक्क पर्दैछु कि। अनि उसले चाहिँ नि ला हेर्नु न मलाई खिच्नु आएको।
रातभरि पार्टी, बिहानभरि पूजा है फेरि ल हाम्रो चाहिँ।
अनि फेरि पूजा नि कति बजेको? 2 बजेको पूजा,
हुन्छ त, जति बेला भन्छ नि बत्ती बाल्छ हौ जहिले।
होइन हौ, बत्ती त बाल्नु पर्छ नि त।
रातको। अनि तिमी नै त्यति बजी पूजा गर्छौ त, म त के भन्नु खै,
Don't you want me like I want you, baby? Ah, party, party, ah, party, party, ah, aha, aha.
के गरेको तिमी चाहिँ अह अह गर्दै। खै हेरौँ के के लाएको।
हिजोको भिडियो छैन?
लसुन मुख पनि दिएको छैन।
10 मिनट मात्र गरेँ नि।
मलाई पनि खाना बनाउनु भएको।
अँ, सँगै त खाने त नि, के भएको?
चाहिँ अनुसारको किवी र सुन्तला हो कि। अनि म चोर्छु ल सिजलिङ र मेरो लागि एउटा एउटा म चोरेर लग्छु। अनि हामी म्याट्रेस किन्नु जाँदाखेरि बाटोमा खान्छु।
अब चाहिँ साउनी र म चाहिँ म्याट्रेस किन्नु जाँदैछौँ। अनि अनुषा पनि लुगा धुँदै थियो, अनि हाम्रो सिनामा पनि पकाउँदै थियो। अब हामी चाहिँ म्याट्रेस अनि त्यस पछाडि के ल्याउनु छ हाम्रो रुमको लागि? त्यो डोरम्याट।
डोरमेट कुन चाहिँ फ्याल्दैछौ?
यसले कि दुइटा सुन्तला लियो होइन, ठुलो र सानो थियो। अनि यसले चाहिँ म ठुलो खान्छु त सानो खा भन्दै भन्यो नि त। अनि मलाई पनि त्यही मन परेको थियो, आँखा अब ठुलोमै जान्छ नि त। लास्टमा चाहिँ नहेप्नु।
ठुलो मान्छेले ठुलो खाने हो, सानो मान्छेले सानो खाने हो।
अनि तर ठुलो त मिठो थिएन नि त, खल्लो थियो नि त। यो चाहिँ गुलियो सुन्तला क्या फेरि।
कस्तो पाकेर
सुन्तला पाकेर ज्यानै भयो बोट,
यहीँ नाच्दिउँ।
तिमी हिँड्ने पिच गरिदिन्छु रोड।
यो त फेरि ओइ ओइ यतापट्टिबाट फेरि गुलियो छ ला त खा त। एक साइडको अलिक गुलियो रहेछ, दुई साइड पर्दो रहेछ हौ।
अलिक नमिठो न यही मिठो।
देऊ न मलाई पनि अन्त नदे।
दिन्न के गर्छस् ल। कस्तो यही त हो नि होइन, कि अलिक बाक्लो नै हुन्छ?
अलिक बाक्लो नै, अलिकति बाक्लो यो चाहिँ।
ऊ त्यो होला, ऊ त्यो ऊ त्यहाँ पर हेर त।
त्यो
यो
हो योमा
पट्टि बेसी बाक्लो नि।
यसमा हो बाक्लो।
उयो भएको हेर्नु त
अन्त मैले भन्दैछु यो यस्तो
अँ यो त अति बाक्लो हौ।
के भयो त। अनि खानाहरू खाँदा ओर्दा बस्दा चिसो पनि लाग्दैन। अनि उयो लगौँ अर्को डोरम्याट।
त्यो लास्ट टाइम लगेको थियो नि हामीले, तर त्यो त तैँले देखिनस् होला।
कति मिटर चाहिने?
ठिक्क यही ठिक छ हौ। यो चाहिँ कसरी मिटर हो दाइ?
यसको 400 रुपियाँ।
400 रुपियाँ मिटर। ओ यही ठिक छ हौ,
त्यही हो अस्ति लगेको, बिर्स्यो हौ म त।
यही हो मोटोमा।
मोटोमा यही त हो।
हजुर,
ल म
अलिक पछि चाहिँ म होइन
खुट्टै खुट्टा तान्न मिल्छ। खुट्टा तान्नु न,
खुट्टै खुट्टा तानेर खुट्टा तान्दै म
नै खुट्टा तान्दिनँ कि
राम्रो हुन्छ। यो पनि पछाडि जान्छ नि त, यो पनि
भुट्टुटुट्टु।
भोलि पछि चाहिँ म यो किन्छु होइन,
पुरै जान्छ यसले।
अँ ए ल ल ल, अल the best.
अनि यसो गरेर रिप्लाई गर्छु।
ल कति हजार दाइ यो सोफाको चाहिँ? 35,000को सोफामा बसेर रिप्लाई गर्ने। ठिक छ ठिक छ ठिक छ। यतिको सपना त बुन्नुपर्छ नि।
यो पिङ्क कलर, यो होइन पिङ्क कलर चाहिँ मनपर्छ मलाई।
म ल यसरी सुतौँ ल।
यसरी सुत्छु अनि यसरी नुनु गर्छु म साथीहरू।
नुनु
अनि
नुनु गर्छस् अरे यसरी। ल ए लगौँ न त।
यो पनि लैजाउँ ल।
ल
तर तैँले कस्तो मैला पार्छस् यो ग्रे कलर लैजाउँ,
होइन हौ, यो त किन लानु हौ, पर्दैन है।
लैजाउँ न यो पनि।
कति हो
याद छैन सोध्छु।
साथीहरू? हाम्रो म्याट्रेस आयो, मतलब त्यो के भन्छ, म्याट्रेसै भन्छ होला है त्यसलाई है। तर त्यो अघिको चाहिँ पुरा बाक्लो भयो कि हाम्रो लागि, पुरै बाक्लो भयो।
अँ म त त्यही भन्छु,
त्योभन्दा अलिकति ठिक्कवाला बाक्लो हुन्छ, त्योभन्दा अलिकति थोरै बाक्लो चाहिँ ल्याइदिनु न, त्योभन्दा अलिकति थोरै बाक्लो अरे, अलि पातलो।
पातलो
भोलि त फेरि के हो यस्तो। अनि यसले यो पनि लाने भन्दैछ। अनि मैले पो फोहोर गर्नु रहेछ, सबसे फोहोर गर्ने चाहिँ उयो है फेरि।
त्यही हो यही।
लन्ड्री छैन ब्रो, लन्ड्री।
खै यो मैतीदेवी एरियामा कहाँ छ?
दाइ यसको प्राइस कति छ?
कुन वाला? 1600 रुपियाँ।
1600 मिलाएर दिनुहुन्छ होला नि। ओइ महँगो भयो हौ, 1300 1600 भन्दा चाहिँ मलाई सिलगढीहरूको याद आउँछ हौ।
ओइ 1300बाट भरे फेरि 10 भन्छ, 11 के अरे 1000 हौ।
कस्तो सस्तो सस्तो पाउँछ, महँगो भयो नि साँच्चीमा। यी पातलो छ अन्त, यो पातलो छ कि हाल्छु त नि।
यो पनि हाल्छस् र भिडियो?
साथीहरू हामीले हाम्रो रुमको लागि गलैँचाले, यो गलैँचा भन्ने नि यसलाई, डोरम्याट, अनि त्यस पछाडि यसलाई भन्छ फर्म म्याट्रेस।
अब्बुई
जेसुकै भए पनि भुइँमा ओछ्याउने कहाँ, यहाँ माथि बसेर ओरेर चक्कसँगले कलेज मारेर भात खाँदै साथीहरू।
आयो है आयो, गलैँचा आयो।
हाम्रो यो के अरे मोप पनि लानुपर्ने हौ, मोप छैन त नि।
चाहिँदैन यो, छैन।
अनि यो चाहिँ हाम्रो दाँत ब्रस गर्ने यसरी गरेर यति चाहिँ हाम्रो रुमको लागि लिएर जानुपर्ने हुन्छ। अब
ओइ लाग्छ है मान्छेलाई,
किन अरे लाग्दैन हौ, लाग्दैन, मान्छेहरूलाई लाग्छ।
लाग्छ है मान्छेलाई भनेको के। के भएको?
रातिको भ्याङ अझै उत्रेको छैन क्या फेरि।
नाच नाच न।
आ फचे फचे आ फचे आहा आहा।
अँ अँ
हरियो डाँडामाथि हलो जोत्ने साथी ह माले ह ह। ओ हेर्न, हलो बोकेर कता गएको?
खेत जोत्नु
खेत जोत्नु? ए पहाडमा कति खेती, पहाडतिर कति खेती छ नि तपाईँको?
असारको धमाधममा हौ। धेरै छ नि खेतालाहरू आउनु है, खेताला
धेरै छ। अनि गोरु जोत्नुहुन्छ कि राँगा जोत्नुहुन्छ हजुरले?
गोरु
ए
के भन्छ अरे, मालेर फुके। यसले कसको बेमा सर्ने बजाउँदैछ? अँ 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 मरे म।
यताबाट अझै छन् क्या। Don't you want me like I want you, baby? Don't you need me like I need you now?
दाजु दाजु
Yes, बहिनी, के भयो?
नबोली नबोलिकन कहाँ जानुभएको? कसको बिहेमा? कसको बिहेमा?
मेरो एक्सको बिहेमा।
ओहो
COD 0 अनि उसले 100 रुपियाँ कसरी दिन्छ त?
ल अब चाहिँ हामी मजाले बसेर माम खान्छु।
ए ओके ओके, COD 0 पठाइदिन्छु।
आजको भिडियो पनि आजै हाल्छु। Happy Saturday. हजुरहरूको स्याटरडे कस्तो भयो?
छिटो
हाम्रो त बब्बाल बब्बाल बब्बाल। आजको हाम्रो अब आज चाहिँ स्याटरडे स्टार्ट भएको नै 12 बजे पछाडि हो। बब्बाल। ओइ कस्तो भयो अरे आज तिमीहरूको स्याटरडे? रमाइलो बब्बाल।
हामी त कुरा गर्दै थियौँ वाइफाई राख्ने अब हामी।
छिमेकीको नेट चोरेर चलाउँदा चलाउँदा
कहाँ हौ, चोरेको छैन नि, डेटा हो भाइ।
होइन हौ, अस्तिसम्म त्यो त चोरेकै भन्छ भाइ। ल हाम्रो खाना चाहिँ रेडी। सब्जी हाम्रो सिनाले भनेको जस्तो ग्रिन कलरको कोपी, अचार, घिउ, अनि हाम्रो मुला, गाजर, टिमुरको छोप, चिकन अचार, दाल।
ल ल ल लङकोट पठाइदिन्छु ल। कुन कलरको पठाइदिउँ? कुन कलरको पठाइदिउँ?
दाल।
ल यहाँ सबैजना रेडी।
हेर्नु अनि त्यसपछि केटीलाई फोटो पठाउनु लाउनु ल, अनि ल
अनि किन भन्दाखेरि नि साउनी चाहिँ कोसँग बोल्दैछ भन्दाखेरि नि होइन, सिनाको मम्मी पापासँग। किन भन्दाखेरि सिना चाहिँ भोलि जाने भनेको थियो, तर हामीले आज पनि बसौँ भनेर भन्दैछ।
बाई। ल ल बाई।
Permission granted. यस।
मलाई दिनुहुन्छ
अनि उता चाहिँ के हुन्छ अनि?
के हो?
ओइ बस बुझिस्, पोस्टपोन गर्दा
फ्लाइट टिकट
अब बस्नु त पर्यो होला नि अब।
हुन्छ,
रिफन्ड गरिदिन्छ नि त नि।
रिफन्ड हुँदैन। पोस्टपोन गर्दाखेरि 500 कि कति लाग्छ, साउनीले गरिदिइहाल्छ नि।
भयो
हो गर्छ हौ।
गरिदिन्छु हौ।
ल खामै हामी चाहिँ। ए थप्पी थप्पी आज पनि पार्टी गर्नु जाने हो? कुनी है कुनी, कुनी है कुनी।
कुनी है कुनी कसले के भन्दैछ मलाई त केही थाहा छैन है।
लास्ट पो भनेको थिएँ त हौ हिजो त अरे क्या। होइन अब काम गर्नुपर्छ, जान्छु म त विदेश त, मेरो भिजा आइसक्यो।
शुभयात्रा।
ल ल thank you.
एउटा जेब्रा किनिदिन्छु ल।
जेब्रा किनिदिने? अन्साले मलाई जेब्रा किनिदिन्छ, त के किनिदिन्छस्?
होलसेलबाट ल्याएको प्लास्टिक।
होलसेलबाट ल्याएको प्लास्टिक रे। अबे भयो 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 भयो।
5 केजी 20 केजीको।
यहाँ चाहिँ हाम्रो यसरी चिप्ससँग भात खानु क्या मजा आउँछ हौ, चौचौहरूसँग के। मेरो अब यहाँ हल्का रिमेनिङ काम छ, हल्का भन्दा पनि यहाँ प्याकिङहरू गर्नुपर्ने छ, अरू अझै अर्डर लिनुपर्ने बाँकी छ। तर यहाँ जुन जुन चाहिँ अघि मैले टक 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 खाना खाइसके पछाडि यहाँ यसो टाइम वेस्ट नगरौँ भनेर लेखेर राखेको थिएँ नि त यहाँ झोलामा सबै, योहरू चाहिँ हालिहाल्छु। उहाँको ब्ल्याक सेटमा सक्यो गाइस, अब ब्ल्याक सेटमा सक्यो ल, यो अघि नै मैले चेक गर्दै हालेको छु। उहाँको कहाँ रहेछ भने सुर्खेतबाट अर्डर आएको छ है साथीहरू। कुन कुन मैले नि होइन नेपालमा यस्तो यस्तो यति धेरै ठाउँहरू रहेछ होइन, अब आफू नगए पनि थाहा हुन्छ नि त, सुनेको नामहरू हुन्छ नि त होइन, तर त्यो कस्तो नसुनेको नसुनेको ठाउँहरू पनि क्या क्या धेरै क्या, अब कहाँ कहाँबाट अर्डर आउँछ, मलाई त क्या खुसी लाग्छ नि हौ। ला के भयो यो स्टेपलरले त लजायो कि के हो, तपाईँहरूले हेर्नु हुँदैछ भनेर काम गर्नै छोड्यो त। ए ला ऊ ल अब चाहिँ तपाईँहरूसँग लजाएछ, नलजाई त्यहाँ खुरुक्कन काम गर बुझिस्। हुन्छ म नलजाई काम गर्छु भनेको छ, अब काम गर्छ हेर्नु यसले। ल यो भयो। यो कपिल वस्तुबाट पनि ब्ल्याक सेट, ब्ल्याक सेटमा सक्यो, ब्लूमा दुई पिस छ सेटमा चाहिँ, अनि त्यस पछाडि पिङ्कमा पनि सेटहरू सक्यो, व्हाइटमा छ तिन चारवटा सेटमा। अनि अब चाहिँ लाइक हुन्छ नि यस्तो लार्ज साइजमा मात्र छ कि त यस्तो स्मल साइजमा मात्र छ, एभरेज साइजहरूमा सबै सक्यो ल। त्यही भन्नुको लागि मैले भिडियो गरेको थिएँ, किन भन्दाखेरि भ्लग हेरेर पनि कति आउनुहुन्छ नि त। स्मलबाट चाहिँ क्या क्युट क्युट छ, कतिले स्मलमा नि लानुभएको छ, कस्तो क्युट छ। मैले भनेको होइन, यसरी मैले बनाएर सुनाएको होइन, बनाएर म भन्नेवाला पनि छुइनँ र भन्दिनँ पनि। आफै रिभ्यूहरू हेर्नुहोस् न, रिभ्यूहरू त्यसरी आएको छ ल। ला गफको धुनधुनमा फेरि उल्टै उल्टै पठाउँला है। यो छमेलबाट पनि ब्ल्याक सेट। Don't you want me? यो गीत यति धेरै मुखमा झुन्डेको छ कि, यति धेरै मुखमा झुन्डेको छ कि के भन्नु ल। अब म यो सट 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 प्याक गरिहाल्छु हस्। गाइज आजको काम पनि सक्यो, फाइनली सक्यो होइन। तर अब एज युजल डेलिभरी आउनुहुन्छ, सामानहरू लानुहुन्छ ओर्छ। अनि आजको भिडियो पनि आज नै पोस्ट गर्छु। हामी आजको भन्दा पनि अहिलेको भिडियो अहिले नै पोस्ट गर्छु। कति बजे सिना अहिले? मेरो टाइमिङ चाहिँ 5 बजे हो कि, तर 5 पनि कटिसकेको छ, केही छैन। तर म भिडियो चाहिँ स्किप गर्दिनँ, जसरी भए पनि बनाउँछु। भोलिको लागि पनि अहिले एकछिन भएर पनि स्टार्ट गरेर पनि मेरो अरू काम पनि छ क्या, कति काम छ, कति काम छ, सिजलिङ पनि कति काम छ। तर त किन पुरा रमाइलो गर्दा, तर रमाइलो त गर्छु नि के, रमाइलो पनि गर्छु, काम पनि भ्याउँछु, मेहनत पनि गर्छु, रातभरि सुत्दिनँ पनि, तर पनि जसरी पनि गर्छु गर्छु गर्छु। अनि अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Hope you guys enjoyed watching this video. एकदमै रमाइलो भयो हामीलाई चाहिँ। अब हजुरहरूलाई के कस्तो लाग्यो हाम्रो गर्ल्स ग्रुप, अब हुन्छ नि यताउता सबै गरिरहेको हुन्छौँ। साउनी पनि पसल गइसक्यो, अन्सा पनि गइसक्यो। यो भिडियोलाई चाहिँ यही एन्ड गर्न चाहन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज भन्दै सिना मस्त होला, बाई।